लाग्यो कि साँच्चीकै न्याय पायो त्यो ठाउँले?
प्राय परिरहेको हुन्छ कि त्यहाँ। योभन्दा अगाडि नै खै को कसो दुईजना परिरहेको थियो नि अभियन्ताहरूको, मोटी मोटी हामीहरूको ए हान्न हान्न त्यहाँनिर लुच्छा चुड भइरहेको थियो होइन। अब त्योभन्दा अगाडि नै परिरहेको थियो। अब आज ताजा घटना यहीँ भइहाल्यो होइन। तर मलाई यो आजको चाहिँ घटना अलिक कस्तो जस्तो लाग्यो क्या, किनभने यहाँ अलिक हाई प्रोफाइलै झगडा पऱ्यो नि त यो।
हो।
किनभने यहाँ शोभा पाठक अहिले उहाँलाई नचिन्ने मान्छे छैन होला होइन। त्यसपछि महेश बस्नेत उहाँको नाम पनि जोडियो, किनभने महेश बस्नेतको श्रीमती र उहाँको पऱ्यो भन्ने कुरा छ होइन। महेश बस्नेत भने अब शोभा पाठक भने हाई प्रोफाइलै भनौँ न होइन।
हो।
बरु महेश बस्नेतको श्रीमती त्यति मिडियामा देखिएको थिएन होइन, म त पहिले पनि देखाएको थिएँ होइन। दुःखद घटना हो यो, यस्तो नभइदियो हुन्थ्यो।
अब ठाउँले त न्याय पायो भन्नुभयो तपाईँले, साँच्चीकै एउटा नामले आज न्याय पायो भन्दै गर्दाखेरि ती चेलीहरूले चाहिँ न्याय कहिले पाउने? अर्थात् अहिले ठ्याक्कै
होइन, न्याय पायो भन्दिनँ, माइतीघर भने एउटा राम्रो शब्द हो नि त। माइतीघर चेलीबेटीहरूको लागि माइतीघर भने कति प्यारो हुन्छ।
हो।
तर हाम्रो यहाँ काठमाडौँको माइतीघर चाहिँ एकदमै रणमैदान बनिरहेको छ। आन्दोलन पनि ती, दिदीबहिनीहरूको कुटाकुट पनि ती, दाजुभाइको कुटाकुट पनि ती, आमरण अनसन पनि ती, जे जे भयो सब ती भइरहेछ नि त।
हो।
यो त्यो ठाउँले न्याय पाएको होइन, त्यो ठाउँमाथि माइतीघर भन्ने जुन ठाउँ छ त्यो ठाउँप्रति अन्याय भयो भन्छु म चाहिँ।
अहिले जसरी शोभा पाठकले चाहिँ राजीनामा दिइसक्नु भएको सुदन गुरुङलाई पूर्ण राजीनामा नदिकन राजीनामा फिर्ता गराएर गृहमन्त्रीमा राखोस् भन्ने आकाङ्क्षा साथ आज उहाँ बस्नु भएको थियो रे, तर 81
हजुर, के थियो त्यो आज के आन्दोलन हो कि अनसन हो कि के हो?
होइन उहाँ अनसन।
सुदन गुरुङ फेरि गृहमन्त्री बनोस् भन्ने त म नि चाहन्छु है, फेरि म पनि चाहन्छु त्यो चाहिँ। सुदन गुरुङ जस्तै मान्छे गृहमन्त्री चाहिने हो क्या।
किन उहाँको विकल्पमा अन्य कोही नेता हुनुहुन्न राजसभामा?
छ म सुन्थेँ, रासोपामा चाहिँ देखाएको छैन, रासोपामा छ राजुनाथ पाण्डे पनि मैले पहिला नाम लिइरहन्थेँ होइन। रासोपाबाट कसैलाई नबनाउने हो भने हान्था परायो भने मलाई बनायो हुन्छ भनेर धेरै भन्छु।
होइन, तपाईँले म छु जसरी भन्नुभयो नि, महेश बस्नेत पनि त म चाहिँ गृहमन्त्री हुँ भनेर त केही समय अगाडि भन्नुभएको थियो।
हो, एमाले अलिकति बढी सिट ल्यायो भए यो अबको गृहमन्त्री नै उहाँ थियो। केपी ओली प्रधानमन्त्री बन्नुहुन्थ्यो, गृहमन्त्री महेश बस्नेतै हो। तर उहाँहरूको सिट आएन, किनभने उहाँहरूको अन्याय अत्याचारले एमालेको सीमा नागिसकेको थियो।
महेश बस्नेत
अहिलेको जमानामा आएर सामाजिक सञ्जाल बन्द गराउने त्यो त कुरो भएन नि त होइन, त्यो पापको परिणाम भयो।
हो। भनेपछि महेश बस्नेत यदि गृहमन्त्री भइदिएको भए आज माइतीघर मण्डलामा यो लफडा हुँदैन थियो, दिदीबहिनीको झगडा हुँदैन थियो,
हुँदैन यो अहिलेको दिदीबहिनीको झगडा चाहिँ हुँदैन थियो,
अरूको चाहिँ हुन्थ्यो।
अरूको त भइरहन्थ्यो नि। तर यो अहिले जुन शोभा पाठक र मिसेस महेश बस्नेतको चाहिँ हुँदैन थियो होला, किनभने महेश बस्नेत गृहमन्त्री भएपछि त उहाँ पावरमा भयो नि त। तर यो झगडा हुनुमा होइन, म चाहिँ के भन्छु भने यसमा होइन, म हाम्रो देशको कानुनलाई दोष दिन्छु है फेरि।
कानुन किन कसैलाई कुटपिट गर्नु कानुनले दिएको छ?
कानुन सरकार होइन, कानुन सरकारलाई दोष किन दिन्छु भने होइन, यसको छिनोफानो गरिदिनु पऱ्यो नि त होइन।
ए जसले जे आरोप लगाइरहनु भएको छ यसलाई टुङ्गोमा।
शोभा पाठक सही हो भने शोभा पाठकले न्याय पाउनु पर्यो, महेश बस्नेत सही हो भने महेश बस्नेतले न्याय पाउनु पर्यो नि त। यो अल्मलाएर किन राख्ने?
हो।
त्यही भएर म जस्तो गृहमन्त्री चाहिन्छ भने के
तपाईँ यदि गृहमन्त्री भइदियो भने के गर्नुहुन्थ्यो? यो महेश बस्नेत र शोभा
एक मिनटमा छिनफानो लगाइदिन्छु, एक मिनटमा। के गर्ने त अहिले भन्नु मिलेन होइन, एक मिनटमा म त सिधा एक्सनमा हिँड्ने मान्छे म पनि हो क्या।
भनेपछि जयकिशन बस्नेत यदि गृहमन्त्री भइदिएको भए महेश बस्नेत र शोभा पाठकको यो लफडा त्यही दिन अन्त्य हुन्थ्यो, 24 घन्टाभित्र, 1 मिनटभित्र।
एक मिनट भन्दैछु, एक मिनटमा, एक मिनटमा।
होइन, के जादु छ त?
के गृहमन्त्री आफैले गरेर हिँड्नुपर्ने हो र? गृहमन्त्री मन्त्रालय अन्तर्गत पुलिस प्रशासन छैन,
किन?
जिल्ला प्रशासन छैन? एकछिनमा हुन्छ नि, को कसो गल्ती कसो के होइन, प्रमाण हेर्ने, दसैँ प्रमाण हेर्ने, तुरुन्त डिसिजन। किन त्यो हाम्रो जमानादेखिको त्यो नियममा गएर नि मान्छेहरू होइन, हजुरबाउको पालाको मुद्दा नातिको पालासम्म सिद्धिँदैन, यो त्यस्तो देश नेपाल हो क्या।
हो, होइन तपाईँले भन्नुभयो नि
यो चिज त अबको सरकारले हटाउनु पर्यो नि यार।
1 मिनटमा सकिन्छ भन्नुभयो नि, के जयकिशन बस्नेत कानुन हो, अदालत हो? गृहमन्त्री बन्दैमा
म ठाउँमा पुग्यो भने त कानुन बनाउन सक्छु नि त।
होइन, गृहमन्त्री हुँदै गर्दा कसरी अदालतको फैसला तपाईँ गर्नुहुन्छ?
त्यही त चाहियो, त्यही हिम्मत भएको मान्छे चाहियो। जस्तै अहिले पनि सुदन गुरुङको पालामा धेरै मान्छे समातिए, अस्पतालमा उपचार गरेर छोडियो नि त।
हो।
कसले छोड्यो? अदालतले होइन। पहिलाका नेताहरूको धङधङ्गी अझ पनि बाँकी छ, त्यो त चेन्ज गर्नुपर्ने होला नि त नयाँ सरकार आएपछि।
हो।
म गृहमन्त्री भन्न खोजेँ होइन क्या, म जस्तो अरू पनि थुप्रै हुन्छ नि त नेपालमा।
ए जस्तो
म भनेको मै गृहमन्त्री बन्नुपर्छ भन्ने होइन, जसले लिन जाने छैन दिन जाने छ, जसलाई डर भन्ने एक इन्च हुँदैन, त्यस्तो मान्छे चाहियो भन्नु खोजेको क्या। प्रधानमन्त्री गृहमन्त्री म भने त मैले एउटा प्रतिनिधि पात्र उपाइदिएँ, तुरुन्तै एक्सनमा हिँड्नु पऱ्यो क्या, मान्छेलाई अलमलाएर राख्ने होइन क्या, नत्र आज त्यो भुत्ला भुत्ली हुन्थ्यो होला र। यो त धेरै अगाडिको केस होला।
होइन, यहाँ ठ्याक्कै हामीले विश्लेषण गर्दा अर्थात् अदालतले पनि छुट्याउन नसकेको जस्तो देखिन्छ क्या। आफ्नो श्रीमानमाथि बारम्बार कसैले आरोप लगाइरहेको छ भने ती महिलाले सहेर बस्न सक्दैन। र अर्को कुरा, आफूमाथि अत्याचार भइरहेको छ तर बारम्बार न्यायालयको ढोका ढकढक्याउँदाखेरि पनि न्याय नपाएपछि ती महिला पनि अर्थात् ती चेली पनि सहेर बस्न सक्दैन।
दुइटै दिदीबहिनीको गल्ती छैन मेरो विचारमा,
गल्ती कसको त त्यसो भए?
त्यो सरकारले भन्नु पऱ्यो, मैले किन भनेर किन दुश्मनी हुनु, त्यो दुईजनै दिदीबहिनीको गल्ती छैन।
होइन, एउटा फैसला गर्नुभयो नि त।
जस्तै अब महेश बस्नेतको श्रीमती भनौँ, आफ्नो लोग्ने सबलाई प्यारो हुन्छ, उसले त्यो एक्सन लिनु त ठुलो कुरो होइन।
हो, होइन।
कति इन्टरभ्यूमा मेरो पनि कति कुरा होला नि त, मेरो बुढीले नि कतिलाई भुत्लाई कतिलाई कुटी भन्ने कति इन्टरभ्यू आएछ नि त, भाइरल भएको छ नि त, छैन? तिमीहरूको घरमा नि कति भयो होला ज्याक्सन?
हो,
तिमीले कोही अरू केटीसँग लगायो भने तिम्रो बुढीले कुट्न जाँदैन?
कुट्छ दाइ, कुट्छ।
कुट्छ नि त। अनि ज्याक्सनले अरू कुनै केटीलाई पीडित बनाएको छ भने उसले पनि त आफ्नो हक अधिकार माग्छ, माग्दैन? त्यो भएर मैले भने यो दुवैजना दिदीबहिनीको म चाहिँ गल्ती देख्दिनँ।
होइन, पहिला आफ्नो श्रीमानलाई सँगाल्नु होला, आफ्नो श्रीमानलाई सम्झाइ बुझाइ गर्ने हो।
सम्हाल्न कसले सक्छ यार, आफूले जन्मा छोरछोरीलाई सम्हाल्न सक्दैन मान्छेहरूले, होइन?
श्रीमान श्रीमती त एक अर्को,
गुरुले चेलालाई सम्हाल्न सक्दैन अहिलेको जमानामा, अनि स्वास्नीले लोग्नेलाई कसरी सम्हाल्ने अथवा लोग्नेले स्वास्नीलाई कसरी सम्हाल्ने
श्रीमान श्रीमती भनेको त एउटा रथको दुईटा पाङ्रा हो नि त।
भन्थे पहिला, अहिले अब त्यो देख्न गाह्रो छ।
किन अब रथ एउटै पाङ्राले गुड्न थाल्यो?
सामाजिक सञ्जालले धेरै चिज राम्रो गराएको छ। यो सामाजिक सञ्जालले गर्दाखेरि एउटा रथको दुईवटा पाङ्रा होइन, एउटा रथमा हजारौँ पाङ्रा हुने जमाना आइसकेको छ क्या। अप्सन पायो क्या अहिले सामाजिक सञ्जालमा जे पनि हेर्न पाइहाल्यो, जोसँग भेट्न नि पाइहाल्यो। नेपाल बसेर अमेरिका लभ गर्न सकिन्छ अहिले, अस्ट्रेलिया बसेर भुटान लभ गर्न सकिन्छ अहिले, इन्डिया बसेर कोरियामा लभ गर्न सकिन्छ अहिले, होइन? अप्सन धेरै भयो नि त।
होइन, माइती घरमा बसेर गुन्डुमा त सकिन्न नि त फेरि अहिले। माइती घर मण्डलामा बसेर गुन्डुमा लभ गर्न त सकिएको छैन अहिले। यदि सकेको भए त यति बेला यो लफडा नै हुँदैन थियो, उहाँहरूको मुद्दा पनि।
हुँदैन थियो। यो चिजको सरकारले कानुनले उही बेला छिनोफानो गर्दा भए यस्तो हुँदैन थियो भन्न खोजेको क्या। जसको गल्ती होस्, शोभा पाठक होस् चाहे महेश बस्नेत होस्, दुईजनामा जसको गल्ती हो उसलाई सजाय दिने। हुन त नेपालमा कानुनी, नेपालको कानुन दैवले नजानुन् भन्छ अथवा नेपालको कानुन आफै जान्नु पनि भन्छन् बुढापाकाले, त्यही भइरहेछ क्या। म यहाँ पीडित चाहिँ होइन, जुन आज त्यहाँ फाइट खेल्न पुगेको थिएँ नि महेश बस्नेतको श्रीमती, अलिक बढी पीडित उहाँ हो
ए, महेश बस्नेतको श्रीमती
कि स्पष्ट भन्दाखेरि महेश बस्नेतको श्रीमती चाहिँ पीडित हो,
किन शोभा पाठक लामो समयदेखि आफ्नो न्यायको लागि लडे, उहाँ चाहिँ
त्यो आफ्नो ठाउँमा छ। सबैभन्दा पीडित भए त यदि एउटा कुरो होइन, अब उहाँहरू बिच के थियो त्यो त मलाई थाहा छैन होइन। अब त्यो म फेरि मिडियामा यो सामाजिक सञ्जालमा आएको कुरामा म जान्न। ल ठिक छ, महेश बस्नेत र शोभा पाठकको मिडियामा आ अनुसारले कुरा गरौँ, उहाँहरू दुईजना पहिला सँगै हुनुहुन्थ्यो होइन, एउटै पार्टीको लभै परेको थियो अरे अथवा के भएको थियो अरे, अथवा यहीँ अगाडि सनराइज कोलोनीमा के के भयो भने घटना नै आएको थियो नि त, त्यो त उहाँहरू दुईजना संलग्न हुनुहुन्छ नि त।
हो हो हो।
महेश बस्नेतको स्वास्नी संलग्न थियो त्यसमा। त्यो कारणले मैले भनिरहेको छु कि होइन, यो तिनजनामा बढी पीडित चाहिँ महेश बस्नेतको स्वास्नी हो।
यदि महेश बस्नेतको श्रीमती नै बढी पीडित हो भने प्रहरीले उहाँलाई नै किन पक्राउ गर्यो त? यति बेला त उहाँलाई पक्राउ गरेको छ, शोभा पाठक यति बेला अस्पतालमा हुनुहुन्छ।
त्यसमा म नेपाल प्रहरीको आइजिपी भए मैले जवाब दिन सक्थेँ, अथवा गृहमन्त्री म भए जवाब दिन सक्थेँ, प्रधानमन्त्री म भए जवाब दिन सक्थेँ। सायद त्यहाँ अब त्यो हुलदङ्गा भयो, कुटाकुट भयो, सार्वजनिक ठाउँमा फाइट खेल्नु पनि त अपराधै हो नि त होइन।
हो
अनि अर्को कुरो मलाई अब यो घटना हेर्दा चाहिँ अब त्यहाँ के के भयो मलाई थाहा छैन। सरस्वती त्यो भिडियो हेर्दा चाहिँ शोभा पाठक त्यहाँ अब अनसनमा बस्नु भयो अथवा आन्दोलनमा बस्नु भएको थियो, त्यहाँ गएर उहाँमाथि हातपात भएर महेश बस्नेतको श्रीमतीलाई प्रहरीले लगाए हुनसक्छ। महेश बस्नेतको श्रीमती त हो नि, मैले पछाडिबाट मात्र देखि भिडियो हो भने सायद त्यो कारणले होला।
हो, महेश बस्नेत आफैले।
अब शोभा पाठकलाई हस्पिटल लग्यो भने उहाँ कुनै घाइते भयो कि अथवा के भयो कि त्यो पनि हुनसक्छ।
यदि तपाईँले होइन, तपाईँले कुन ढङ्गबाट विश्लेषण गर्नुभयो? यदि तपाईँले भनेको कुरालाई ठिक मान्ने हो भनेदेखि यता हेर्नुहोस् त, अनसन बसिरहेको मान्छेमाथि, आन्दोलन गरिरहेको मान्छेमाथि, अर्थात् मैले न्याय पाउनुपर्छ भनेर बसिरहेको माथि गएर आक्रमण गर्ने व्यक्ति पीडित हुन्छ कि कुट्ने व्यक्ति कि कुटाइ खाने व्यक्ति?
यो गलत कुरा हो, यसलाई म गलत भन्छु। कोही अनसन बसिरहेको ठाउँमा कसैले हातपात गर्न जान्छ भने होइन, त्यो नराम्रो हो।
त्यसो भए त शोभा पाठक गल्ती के अरे पीडित हुनुभयो नि। तपाईँले त अहिले महेश बस्नेतको श्रीमती पीडित भन्नुभयो।
मैले अगाडिदेखिको कुरा गरिरहेको छु क्या, महेश बस्नेत र शोभा पाठकको कुरा आइरहेछ र बिचमा फस्या त महेश बस्नेतको श्रीमती हो नि त, सुरुदेखि भन्न खोजेको क्या, महेश बस्नेतको छोराछोरी हो नि त,
ए, घटना घटेकोदेखि अर्थात् त्यो परिवारमा जति बेलादेखि आरोप लाग्यो।
अगाडिदेखि नै भन्दैछु। जस्तै अब आजको घटना भन्छौँ भने होइन, कोही मान्छे अनसन बसिरहेछ, आन्दोलन गरिरहेछ भने होइन, त्यहाँ आएर हातपात गर्नु पनि गलत हो। त्यो चाहिँ आजको घटनालाई लिएर भन्दैछु म, त्यो भन्नु खोजेँ। अब यो नहुनको लागि के गरिदिनु पर्यो, एउटा कडा मान्छे आउनु पर्यो सरकारमा, यसको छिनोफानो गरिदिनु पर्यो। शोभा पाठकलाई नि कति अल्मलाएर राख्ने, महेश बस्नेतलाई पनि कति अल्मलाएर राख्ने। जस्तै यो नयाँ सरकार बनेपछि महेश बस्नेत कति दिन हरायो, गायब भयो भन्ने कुरा आएको थियो नि त।
हो।
तर जब अदालतले त्यो मुद्दा दर्ता गरिने कि सायद केमा राखिदियो, त्यसपछि महेश बस्नेत फेरि बाहिर आयो। यहाँ त सबैको मनमा, दुवैको मनमा डर भइरह्यो क्या।
तर जति
अनि यसमा के हुनुपर्छ भने कानुन भने केटा होस् चाहे केटी होस्, केटाकेटी बराबर भन्छौँ नि त हामी, दुवैलाई बराबर हुने कानुनमा पनि त्यो उल्लेख गर्नु पर्यो।
हो।
केटाको गल्ती छ भने केटालाई सजाय होस्, केटीको गल्ती छ भने केटीलाई पनि सजाय होस् भन्ने मेरो कुरा हो, मेरो आफ्नो आन्तरिक कुरा, मेरो व्यक्तिगत धारणा चाहिँ यो हो। किनभने योभन्दा अगाडि पनि नेपालमा चाहिँ कानुन कस्तो देखिरहेछ भने होइन, केटीहरूले जे भन्दै पनि केटाहरूलाई कारवाही भइहाल्ने त्यो छ नि त, त्यो पनि हुनुहुन्न।
हो।
फेरि मैले यो केसलाई जोडे होइन, यो केसमा पनि होइन तिमी को हो, म को हुँ, ऊ को हो, ऊ को हो, यसमा डिसिजन गर्ने हामी त अदालत होइनौँ,
होइन।
हामी देखाएको कुरा भन्ने हो। देखा कुरा भन्दा मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ होइन, यो चिज सरकारले कानुनले छिनोफानो चाँडो लगाइदिनु पऱ्यो कि। यदि महेश बस्नेत निर्दोष हो भने त निर्दोष होस्, त तैँले क्लिन चिट पाइस् भनिदिनु पऱ्यो। उसले क्लिन चिट पायो भने शोभा पाठक थुनिनु पऱ्यो, फेरि कानुन त्यो हुनु पऱ्यो नि त। फेरि
मानहानि भयो, इज्जतमा दाग लाग्यो उहाँ।
केटीलाई पनि थुन्नु पऱ्यो। तर अब फेरि शोभा पाठकले हावा हच्चाभरमा आरोप लाग्छ भने उसलाई थुन्नु परेन, तर शोभा पाठक पीडित हो भने होइन, महेश बस्नेतलाई थुन्नु पर्यो।
पर्यो।
अनि यो के दोधारे नीति लिएर क्या, यो त अहिलेको त 2/3 सरकार हो नि त। अहिलेको सरकारले नि यो दोधारे नीति लिने हो भने होइन, के को सरकार त्यसो भए?
त्यसको विकल्पमा जयकिशन बस्नेत बाहेक अरू छैन।
मलाई लाग्दैन के 6 महिना त बनाउनु पाउँछ क्यारे नि, ल होस् न चुट्की बजा भएर सिधाइदिन्छु।
अब तपाईँ त एउटा कलाकार हुनुहुन्छ, यस्ता
नेपाल प्रहरी वर्ल्डको टप 5 मा हो क्या। म नेपाल प्रहरीलाई एकदमै मान्छु। मैले हिजो अस्ति पनि धेरै इन्टरभ्यूमा भनेको थिएँ, मैले घरबाट नै एउटा भिडियो बनाएको थिएँ, एकजना त्यो हाम्रो प्रहरीलाई घिसार्छु भन्ने सांसदलाई मैले पुरै विरोध गरेको थिएँ कि खगेन्द्र सुनार, रिमा विश्वकर्माहरूले जुन भनेको थियो नि, पीडितले न्याय पाउनुपर्छ, जसलाई त्यो चौकीभित्र मृत्यु भयो उसले न्याय पाउनुपर्छ, छैन।
त्यसमा दुई मत छैन।
तर नेपाल प्रहरीलाई घिसारेर ल्याउँछु भनेर एउटा माननीय रे, भुतडाको माननीय त्यस्तो भन्ने मान्छे त्यसो भए हामीले भन्न मिल्दैन, हामीले भन्यो भने थुन्दैन हामीलाई लगेर। प्रहरी जवान त के एसपी त के जवानलाई पनि हामीले अहिले इन्टरभ्यूमा म घिसारेर ल्याउँछु भनिदियो भने मलाई पनि लान्छ, तिमीहरूलाई पनि लान्छ भयो। तर सांसद भनेपछि जे गर्नु पाइने त, यो कोहीलाई काखा कोहीलाई पाखा भन्ने नियम भयो क्या। जो विकको त्यहाँ मृत्यु भएको छ नि, जो दोषी छ त्यसलाई हुन त हाम्रोमा फाँसीको सजाय छैन होइन, आजीवन हालिदिए हुन्छ क्या, जोसुकै मान्छे होस्, जुनसुकै पदको होस्,
यो माइतीघरको अहिलेको दृश्य हेर्दाखेरि तपाईँ आफै पनि कलाकार हुनुहुन्छ, यस्ता दृश्यहरू तपाईँले कलाकार भएको हिसाबले अभिनय पनि गर्नुहुन्छ, चलचित्रमा नि राख्नुहुन्छ। त्यो चलचित्रमा यस्ता दृश्यहरू किन राख्नुहुन्छ? समाजलाई उत्साहित गराउन हो कि यस्तो नहोस् भनेर सन्देश दिनको लागि?
नहोस् भनेर। चलचित्रमा अधिकांश पहिले सुरुवातदेखि अहिले नयाँ मान्छेहरूले चाहिँ बरु नेगेटिभ बनाइरहेछन्, कति नेगेटिभ इन्डिङ राख्छन्।
हो।
तर म मेरो पालामा अथवा मभन्दा अगाडि मेरा अग्रजहरूको पालामा जहिले नि फिल्मको इन्डिङ सत्यले असत्यलाई जितेकै हुन्छ, राम्रोले नराम्रोलाई पछारेकै हुन्छ क्या। तर मान्छेले लिने के हो भन्ने कुरो छ नि त। सामाजिक सञ्जालबाट धेरै फाइदा छ नि त।
हो।
सामाजिक सञ्जालबाट ज्ञान गुणका कुरा लिने कि ब्लु फिल्म हेरेर मान्छे भड्किने, त्यो व्यक्तिमा भर पर्छ क्या। यसमा फिल्मको केही दोषै छैन।
छैन।
भिलेनले सजाय पाउँछ भन्ने देखा हुन्छ नि त, होइन?
फिल्मले त जहिले पनि राम्रो गरिरहेछ। सामाजिक सञ्जालमा मैले अहिले किन भने नि सामाजिक सञ्जाल अहिले एक तिमीले भनेको थियो नि एक रथको दुईवटा पाङ्रा भनेर, अहिले हजारवटा पाङ्रा हुन्छ क्या। केटाको पनि, केटाको रथको पनि, केटीको रथको पनि हजारौँ पाङ्रा हो क्या। त्यहाँ साइज साइजको खोजेर हिँडेर हुन्छ मन, अर्को नसम्झ्यो।
तर रथको
सामाजिक सञ्जालमा किनभने त्यहाँ अनेकौँ हेर्न पाइन्छ, अनेक थरीका फिल्महरू हेर्न पाइन्छ, कुन चाहिँ हेर्ने अब?
होइन, तपाईँहरूले चलचित्रमा देखाउनुहुन्छ नि।
राम्रो ज्ञान गुण दिने सामाजिक फिल्म हेर्ने कि पारिवारिक फिल्म हेर्ने कि आनन्द लिनलाई कमेडी फिल्म हेर्ने कि जोस ल्याउनलाई एक्सन फिल्म हेर्ने कि सामाजिक सञ्जालमा त्यो फिल्म हेर्ने? त्यो फिल्म हेरेपछि त्यो फिल्ममा संसारकै उत्कृष्ट मोडलहरू छानेर खेलाइएको हुन्छ, कतिलाई थाहा रहन्छ क्या यो कुरो। अनि उनीहरूले त्यही फिल्मको खोज्दै हिँड्छ क्या। नेपालमा त्यस्तो पाउँदैन, बुझ्यौ? हाँसिरहेको छु होइन?
होइन, तपाईँहरूले चलचित्रमा जसरी देखाउनुहुन्छ नि।
अनि केटीले त्यस्तै खोज्दै हिँड्छ, केटाले पनि त्यस्तै यो पर्फर्म खोज्दै हिँड्छ क्या। अनि केटाले त्यो केटीहरूबाट त्यो फिल्मको अनुसारले पर्फर्म पाउँदैन, ऊ अर्कोले दिन्छ कि भन्दा अर्को केटीमा जान्छ, अर्को केटीमा जान्छ, केटी पनि त्यही खोज्दै जान्छ। अनि यहाँ एकजना एकजनाको भएर पहिला जस्तो बस्दै बस्दैनन् क्या। तर सामाजिक सञ्जालबाट लिने चाहिँ के त? म त सामाजिक सञ्जाल किन चलाउँछु? पैसा कमाउनलाई के।
होइन, ज्ञान पनि लिन सकिन्छ।
ज्ञान पनि लिने हो, पैसा नि कमाउने हो। अमेरिकाले फेसबुक निकालिदियो, चाइनाले टिकटक निकालिदियो, त्यहाँबाट कति पैसा लिने त? कसरी उठाउने पैसा? लाइभ आएर हुन्छ कि ब्रान्डहरूको प्रमोसन गरेर हुन्छ कि?
अरूलाई गाली गरेर हुन्छ कि?
गाली गरेर त म कमाउँदैन, म त ब्रान्ड प्रमोसनमै हो, कन्टेन्ट क्रिएटर पनि भएको छु क्या अहिले त।
होइन, तपाईँ आफै कलाकार भएको हिसाबले एउटा प्रश्न, चलचित्रभित्र पनि त यो अहिले महेश बस्नेत र शोभा पाठकको जस्तो न्याय पाउनको लागि लामो समय कुर्नु परेको, लड्न परेको, सङ्घर्ष गर्नु परेको, लगभग 2 घन्टाको एउटा चलचित्र तपाईँहरूले एउटा व्यक्तिको जीवन पुरै लेख्नु बनाउनुहुन्छ, त्यति अन्तिमसम्म पनि त लडेको देखिन्छ।
हुन्छ
कतै अहिलेको शोभा पाठक र महेश बस्नेतको लडाइँ त्यही होइन? तपाईँहरूले बनाउनु भएको चलचित्रसँग मिल्दैन?
ल, अब त्यस्तो मिल्छ। यो त उहाँहरू चर्चित भएर देखियो। मैले भनिनँ हजुरबाउको पालाको मुद्दा नातिसँग आउँदा नि नसिद्धेर नाति पनि मरेर पनातिको पालामा आइपुगे, मैले देखाएको छु। यो के हो क्या यो हाम्रो न्याय प्रणाली? मान्छे अल्मलाउने खेल मात्रै, पावर पुग्यो भने चुड्की बजाभरमा छेनो फानो हुन्छ, होइन भने होइन युग बिताइदिन्छ क्या। यो गर्नु भएन। त्यही भएर म जस्ता मान्छे आउनु पऱ्यो भने क्या,
राजनीतिकमा कि नेपालको कानुन
no if no but only चट चट।
होइन, राजनीतिकमा तपाईँ आउनु पर्यो भन्नुभएको कि गृहमन्त्री?